नेकपा एमाले आगामी आसन्न निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। राजधानीको एक होटलमा आयोजित कार्यक्रमका बीच एमाले घोषणापत्र सार्वजनिक गरेको हो। एमाले भर्चुअल माध्यमबाट घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू पनि सहभागी थिए। एमाले आफ्नो घोषणापत्रमा 25वटा आधार स्तम्भहरू समावेश गरेको छ। एमाले घोषणापत्र युवा, महिला, श्रमिक र राष्ट्रसेवकलाई महत्वाकांक्षी आकर्षक सुविधा समेटेको छ। ओलीले सार्वजनिक गरेको घोषणापत्रमा युवालाई हरेक महिना 10 जीबी इन्टरनेट डेटा निशुल्कदेखि गरिब परिवारको 25,000सम्म ऋण मिनाहासम्मको विषय समेटिएको छ। यस्तै युवा तथा उद्यमीलाई $10,000 बराबरको ब्याङ्क कार्ड, वैदेशिक रोजगारी श्रमिकको खातामा 5,000 सहित सामाजिक सुरक्षा, विद्यार्थीलाई 20 लाख निर्ब्याजी ऋण, पारिश्रमिक सहित इन्टर्नसिप, किशोरीलाई निशुल्क प्याड, 10 कक्षासम्म दिवा खाजा, श्रमिकको न्यूनतम पारिश्रमिक 25,000 सहित सामाजिक सुरक्षाको विषय समेटेको छ। यस्तै सबै शिक्षकलाई सामाजिक सुरक्षा, शिक्षकको मर्यादा क्रम तोक्ने, स्वास्थ्य स्वयंसेविकालाई 20,000 भत्ता र सामाजिक सुरक्षा, महिलालाई 20 लाख ऋण, 20,000 सुत्केरी भत्ता, गर्भवतीको निशुल्क बीमा, गरिब परिवारको 25,000सम्म ऋण मिनाहा, सामाजिक सुरक्षा, देश जोगाउने बहालवाला र अवकाश प्राप्त सुरक्षाकर्मीको सेवा सुविधा वृद्धि गर्ने योजना अघि सारेको छ। घोषणापत्रमा एमाले बनाउँछ भन्दै समृद्धिका 25 स्तम्भहरू सार्वजनिक गरिएको छ, जसमा हाम्रो अर्थ आधा दशकमा 100 खर्ब, एक दशकमा 200 खर्ब, मर्यादित श्रम, स्वदेशमै रोजगारी, स्वदेशमै काम, सुरक्षित सम्मानजनक बास, आधुनिक नागरिक मैत्री आवास, गतिशील गाउँ, आधुनिक सहर, आर्थिक विकासको नयाँ लहर, सहरको स्वच्छता, पूर्वाधारको पूर्णता, समुन्नत सहर हाम्रो प्रतिबद्धता, स्वच्छ पानी, सफा आँगन, स्वस्थ नेपाली हाम्रो अभियान, उद्योग क्षेत्रको विस्तार, उत्पादनमा वृद्धि, 20% योगदान राष्ट्रको समृद्धि, आयात घटाउने, निर्यात बढाउने, भुक्तानी सन्तुलन राष्ट्रिय पक्षमा ल्याउने, आधुनिक खेती, उन्नत व्यवसाय, कृषिमै रोजगारी, पर्याप्त आय, हरियो वन समुदायको धन, संरक्षण, उपयोग र दिगो व्यवस्थापन, सहकारीमा सुशासन र पारदर्शिता, बचतकर्ताको हित हाम्रो प्रतिबद्धता, पर्यटकको वृद्धि, लामो बसाई, गाउँ सहरमा काम र कमाई, खेतीयोग्य जमिनमा कुलो र नहर, 12 महिना सिँचाइ, खाद्यमा आत्मनिर्भर, गुणस्तरीय शिक्षा, उन्नत प्रविधि, ज्ञानयुक्त नागरिक देशका निधि, स्वस्थ खाना, योग व्यायाम, निरोगी नेपालको महाअभियान, डिजिटल पूर्वाधार विकास र सुशासनको आधार, सुरक्षित यातायात, आधुनिक पूर्वाधार, दिगो विकास र समृद्धिको आधार, स्वच्छ ऊर्जा स्वदेशमा खपत, हरित विकास विदेशमा निर्यात, पुनर्निर्माण र नयाँ निर्माण, सुदृढ वित्तीय प्रणाली, उत्पादनशील लगानी, सृजनशील युवा, नवीन विचार, समाज रूपान्तरणको सुदृढ आधार, ऊर्जावान खेलाडी देशको शान, खेलकुदको विकास राष्ट्रको मान, सफा हात, स्वच्छ प्रशासन, गुणस्तरीय सेवा, जनप्रिय शासन, सबैसँग मित्रता, छैन कसैसँग शत्रुता, नेपालका सद्भावदूत एनआरएनको सम्मान, मातृभूमिको विकासमा सार्थक योगदान। सो अवसरमा नेकपा एमालेका अध्यक्ष ओलीले प्रतिनिधि सभाको चुनाव देश बनाउने र भत्काउने बीचको जनमत संग्रह भएको उद्घोष गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले फागुन 21 को चुनावलाई सामान्य रूपमा लिन नहुने जिकिर गरे। उनले चुनाव अघि अहिले सिंगो समाज प्रश्नै प्रश्नको घेरामा रहेको बताए। उनले भदौ 23 र 24 को घटनालाई लिएर 4 प्रश्न उठाएका छन्, जसमा भदौ 23 अघि देश बनिरहेको थियो कि बिग्रदै थियो, कि देश बिग्रिएको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार गरिँदै थियो, भदौ 23 को प्रदर्शनमा कसले घुसपैठ गर्यो, शान्तिपूर्ण प्रदर्शन गरेर घर फर्किन लागेका युवालाई निषेधित क्षेत्रतर्फ कसले र किन धकेलियो, भदौ 23 र 24 गतेका घटना स्वतःस्फूर्त थिए कि योजनाबद्ध, निजी सम्पत्ति, व्यवसाय र साधारण नागरिकलाई किन लक्ष्य बनाइयो, आफ्नो कर्तव्य पालना गरिरहेका सुरक्षाकर्मीलाई किन आक्रमण गरियो, सरकार संविधान तथा व्यवस्थाको सन्दर्भमा जेएनजी प्रदर्शनको कुनै माग थिएन, हुँदै नभएको मागलाई लिएर प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गरियो? उनले यी र यस्तै प्रश्नहरूको आफूहरूले पनि जवाफ खोजिरहेको बताएका छन्। उनले अहिले देशी विदेशी शक्तिहरूले देशमा अस्थिरता निम्त्याउन खोजिरहेको आरोप लगाएका छन्।
उनले दोहोर्याएर भनेका छन्, भदौ 24 गतेको महाविनाश अप्रत्याशित घटना होइन, नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्। हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। यस घडीमा हाम्रो प्राथमिकता एउटै हो, देश पहिले। देशको भूमि र स्वाधीनता, लोकतन्त्र, संविधान, देशको स्वाभिमान, शान्ति, सुव्यवस्था, यी सबैभन्दा माथि केही छैन। हामी निर्माणका पक्षमा छौँ, उत्तेजनाको पक्षमा होइनौँ। हामी स्वाधीनता र सार्वभौम सत्ताका रक्षक हौँ, त्यसैले कस्तै आक्रमणको बेलामा पनि मौन बस्दैनौँ। हामी भय र त्रासमा बाँचेको समाजलाई शान्ति र सुव्यवस्थातर्फ फर्काउन चाहन्छौँ। त्यसैले विचारहीन र दिशाहीन स्टन्टबाट टाढा छौँ। हाम्रो गन्तव्य स्पष्ट छ, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो संकल्प स्पष्ट छ, सुशासन, विकास, समृद्धि, समानता। त्यसैका लागि घोषणापत्रमा हामीले गर्ने कामको सूची प्रस्तुत गरेका छौँ, ओलीले सम्बोधनका क्रममा भनेका छन्।